ल तिलक दाई बस्नै दिनुहुन्न है राजन, नत्र तँलाई भन्नुहुन्छ। उहाँसँग मेरो सभापतिज्यू पनि हो, म रेड क्रसको सचिव, उहाँ सभापतिज्यू हुनुहुन्छ, बिमला दिदी हुनुहुन्छ। यदि तपाईँ एक नम्बरको कालिका जानु भएन भने हामी त सस्तै छोडिदिन्छौँ भन्नुहुन्छ। सस्तै छोडेर सस्तै अपाङ्ग बनाउन त भएन, होइन? त्यस अर्थमा हामी गाउँपालिकाभरि जाने योजना बनाउँदै गर्दा कालिकामा किन नआउने? कालिकामा हामी आउँदै गर्दा हामीलाई असाध्यै धेरै माया गर्नुहुने, असाध्यै धेरै हामीलाई कालिकाको विषयमा कुरा राखिदिनु हुने हाम्रो दुईजना बिमला दिदीलाई र तिलक दाईलाई अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु। तिलक दाईले हामीलाई पैसा दिएको त धेरै पहिला हो, आजीवन सदस्य हुन्छु भनेर, तर त्यही कालिकामै कार्यक्रम गर्नुपर्छ, त्यही प्रमाणपत्र लिन्छु म, अन्त लिँदै लिन्न भनेर ढिप्पी कसेको हुनाले उहाँलाई हामीले यहीँ ल्याएर चाहिँ नि सम्मानपत्र चाहिँ अभिनन्दन गर्न पर्यो। यति धेरै माया छ उहाँलाई यो ठाउँको। त्यस अर्थमा आज हामीले तपाईँहरूसँग 158 जना बच्चाहरूको विद्यालय पोसाक दिने भनेर हामीले कार्यक्रम तय गर्दै गर्दा हाम्रो समृद्ध रूपा क्लबको सबैभन्दा ठुलो र महत्त्वाकांक्षी कार्यक्रम पनि यही हो। हामीले आर्थिक हिसाबले सबैभन्दा धेरै लगानी गरेको विद्यालय पनि यही हो। यहाँका विद्यार्थी भाइ बहिनीहरू रूपा गाउँपालिका अब्बल हुनपर्छ। यी विद्यार्थी भाइ बहिनी नै हुन् भोलि रूपा गाउँपालिकालाई हाँक्ने। आज हामीले धेरै ठाउँमा भनेको सुनेका छौँ, विद्यार्थीहरू भोलिका खम्बा हुन्, यो देश निर्माण गर्ने अभियानमा विद्यार्थीको भूमिका धेरै हुन्छ, भाषण गरेको धेरै सुनेका छौँ। तर तिनलाई भोलि यो देश हाँक्न सक्ने कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यले आज हामी तपाईँहरूलाई प्रोत्साहन गर्न आएका हौँ। मलाई धेरै जोड्न मन छ। रामबहादुर दाईसँग, दाईले मेरो कुरै गर्दैन भाइले भनेर रिसाउनु भयो कि जस्तो लाग्छ। दाईले मलाई भन्नुभयो, रूपा वडा नम्बर 1 मा चण्डी प्रावि सहित त्यहाँको वरपरको भूमिमा खानेपानीको समस्या पर्यो भाइ भनेर उहाँले पहिला आफ्नै भतिजलाई भन्नुभएछ। उहाँको भतिजको फोन मलाई तुरुन्तै आइपुग्यो। अनि मलाई महेन्द्र गोदार दाई अहिले हाम्रो यहीँ आउँदै हुनुहुन्छ, उहाँले फोनै गरेर भन्नुभयो, राजन तिमीले राजनीति गरेर एकमा हेर्दै हेर्दैनौ क्या, तिमी नेता हुँदैनौ क्या हो भन्नु। गर्न के पर्यो, थाहा त पाउन पर्यो, खानेपानी बजेट हाल्न पर्यो, त्यहाँ खानेपानीले दुःख पाइयो। तपाईँहरूले थोरै ध्यान दिएर सुन्नुहोस् है, यहाँ खानेपानीको तपाईँहरूका समस्या रहेछ भन्ने कुरा आयो। त्यो खानेपानीको समस्या आइसकेपछि मलाई यो कहिले पनि अर्काको वडा हो जस्तो लाग्दै लाग्दैन। हिजो त हाम्रो थुम्की गाविस थियो, हामी एकै ठाउँमा थियौँ। आज यो सङ्घीयताले तपाईँहरूलाई हामीलाई वारी र पारी बनाइदिएको छ, बडो विडम्बना छ। मलाई यही आफ्नो भूमिमा पानी खान पाइएन भने त अचम्म हुन्छ भने दुई चार ठाउँमा दुःख गरियो। दाइलाई मैले 200 चोटिभन्दा बढी फोन हानेको छु, अगाडि राखेर कुरा गरेको छु तपाईँहरूको अगाडि। दाइ तपाईँ अगाडि बढ्नुहोस्, खानेपानीको बजेट कन्फर्म भयो, लाग्नुहोस् तपाईँ, हेरी यी प्रक्रिया चाहिँदो रहेछ, ती प्रक्रिया पुरा गर्न पर्दो रहेछ भनेर मैले भने। त्यसपछि त्यहाँ दाइ दुःख गर्नुभयो। त्यो दुःखले कहाँनिर सक्सेस हुन सकिएन त मलाई पनि थाहा छैन। मूल दर्ता गर्ने, त्यहाँको त्यो खानेपानीको योजनाको लक्षित जनसङ्ख्या, महिला पुरुष दलित जनजाति कति भनेर छुट्याउनु पर्दो रहेछ। त्यो हामीले गर्न नसकेकै कारणले त्यहाँ पानी खुवाउन सकिएन। गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँले खुवाउनुहुन्छ, अब त्यो काम उहाँले पुरा गर्नुहुन्छ। हामीले त गाउँपालिकालाई सहयोग गर्ने, समृद्ध रूपा कसरी बनाउन सकिन्छ भन्नेमा इँटै इँटाले समृद्ध रूपा बनाउनु रहेछ भने दुई चारवटा इँटा थप्दिनै हाम्रो काम हो। हामीले त्यो गर्न खोजिराखेका थियौँ, हामी गर्छौँ। भोलि पनि अहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूको कुरा हामीले बडो ध्यान दिएर सुनेका छौँ। उहाँले भन्नुभयो, उहाँले लमजुङमा गएर एसएलसी पास गर्न परेको रहेछ। अब यो विद्यालयलाई उत्कृष्ट बनाएर लमजुङका विद्यार्थीका, लमजुङका भाइ बहिनीले हाम्रो कालिका माविबाट प्लस एसईई पास गर्ने दिन बनाउनका निमित्त आज तपाईँहरूसँग हामी यहाँ आएको हो। हामीले तपाईँहरूलाई एक सालको एउटा ड्रेस दिँदैमा तपाईँहरूलाई धेरै हुन्छ भन्ने मानसिकता छैन, तर तपाईँहरूका भाइ बुवा मम्मीको 200 रुपियाँ मात्रै बच्दा पनि कति धेरै महत्त्व राख्छ भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ। भन्नुभएको छ विद्यालयका भाइ बहिनीलाई जुत्ता, मोजा, स्वेटर, टोपी, झोला, धेरै धेरै कुराहरूको उहाँहरूले आवश्यकताको महसुस गर्नुभएको छ। हाम्रा बलले भ्याएसम्म, हाम्रा बुद्धिले भ्याएसम्म, हाम्रो क्षमताले भ्याएसम्म उहाँले भनेका भन्दा अझै थपेर कार्यक्रम ल्याउने मेरो प्रतिबद्धता तपाईँहरूका बिचमा व्यक्त गर्न चाहन्छु। मैले भनेको छु।
तपाईहरुलाई आजको यस कार्यक्रम एउटा समृद्ध रूपा क्लबको परिचयात्मक कार्यक्रम जस्तो हुन्छ। विद्यालय व्यवस्थापन के अरे विद्यालयको प्रहसर कता जानुभयो? सरसँग मेरो धेरै कुरा हुन्छ। सरसँग नि धेरै कुरा हुन्छ। अत्यन्तै सकारात्मक सोच राख्ने आदरणीय सरप्रति मेरो शिर झुकाएर हार्दिक सम्मान छ। मैले धेरैचोटि बोल्ने गरेको छु, धेरैचोटि मैले भन्ने गरेको छु, धेरैचोटि मैले तपाईहरुको बीचमा यी विद्यार्थी भाइ बहिनीको प्रोत्साहनमा गर्न पर्ने कामलाई कुनै कसुर बाँकी राखिने छैन भन्ने कुरा तपाईहरुका बीचमा म व्यक्त गर्न चाहन्छु। मैले भने फेरि समृद्ध रूपा क्लबको हाम्रो यस वडामा हाम्रो बिमला खनाल दिदी कार्यसमिति माथि बोर्डमै हुनुहुन्छ, अन्जु श्रेष्ठ गोदार माथि बोर्डमै हुनुहुन्छ, सुभाष सुनारी माथि बोर्डमा हुनुहुन्छ। हामी यी साथीहरूसँग हामीलाई भेट्न पर्छ भन्ने छैन, तपाईहरुलाई। अनि अर्को एउटा समस्या के नपरोस् भने समृद्ध रूपा क्लब विद्यालयमा मात्रै जाँदो रहेछ भन्ने पनि नपरोस्। समृद्ध रूपा क्लबले कुनै पनि रूपा गाउँपालिकाका जनतालाई पैसै नभएका कारणले अकालमा मर्न पनि दिँदैन। कम्तीमा हामीलाई त थाहा त दिन पर्यो, बिरामी भएको थाहा त पाउनु पर्यो, उपचार गर्न सके छैनन् भन्ने कुरा त हामीले जानकारी त पाउनु पर्यो। त्यो जानकारीका लागि तपाईँहरूको टोल टोलमा हामीले चाहिँ हाम्रो साथीहरू खटाइदिएका छौँ। हामी छिट्टै वडा समिति बनाउँदैछौँ। तपाईँहरूको यो हाम्रो वडा समितिमा यो दल त्यो दल केही नभनिकन 21 जनाको वडा समिति हामी निर्माण गर्छौँ। हाम्रो संयोजक दिदी यहीँ हुनुहुन्छ, उहाँको नेतृत्वमा त्यो बन्छ। तपाईँहरूले त्यो 21 जना बनाउनेमा तपाईँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यो 21 जनाको टिम तयार भइसकेपछि कसैका बच्चा पैसा नपाएर पढ्न नपाउने वातावरणको हामी अन्त्य गर्नेछौँ। रूपा गाउँपालिकाका कुनै पनि वडाका कुनै पनि नागरिकले पैसै नपाएर अकालमा मर्न पर्यो भनेको हामीले सुन्न नपर्ने गरी हामी काम गर्नेछौँ। हामी त्यो उपचारको ग्यारेन्टी हामी लिन्छौँ। हामीलाई जानकारी हुन पर्यो कहाँ के समस्या छ, विद्यमान समाजमा जहाँ जे समस्या छ त्यहाँ हामीलाई तपाईँहरूले सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूको समाधान गर्न त्यहीँ आउनेछौँ। तपाईँहरूले हामी भएठाउँ जान पर्दैन। सबैजनासँग हाम्रो सम्पर्क नहुन सक्छ। हाम्रो मैले अहिले नाम लिएँ, तिलक दाई हुनुहुन्छ, बिमला दिदी हुनुहुन्छ, विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, धेरै तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको माध्यमबाट हामीलाई त्यो जानकारी पाउन पर्यो। हामी तपाईँहरूका बिचमा जहिले पनि आउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हामीले 2075 साल जेठको 25 गते हामी जन्मिएको संस्था हो बल्ल 76 साल जेठ 25 गते। त्यो समय देखुन् त आज तपाईँहरूले हेर्नुहोस् त कति छोटो समय भयो। हामी 6 नम्बरमा कार्यक्रम गऱ्यौँ, 7 नम्बरमा कार्यक्रम गऱ्यौँ, आज 1मा गर्दैछौँ। सबै वडामा सबै विद्यालयमा कार्यक्रम तय भएका छन्। ढिलो चाँडोको कुरा हो। त्यो भएको हुनाले हामीले तपाईँहरूका बिचमा कहिले आउने कहिले नआउने भन्ने नै हुँदैन। हामी आउँछौँ, तर हामी आउँदाखेरि हाम्रा गतिविधिले सार्थकता रूप लिन पर्छ। तपाईँहरूको आवश्यकता एकातिर हामी अर्कातिर हुन गयौँ भने यसले फल राम्रो दिँदैन। त्यस अर्थमा तपाईँहरूसँगको कम्युनिकेसनमा बाक्लो जोडिन पर्यो, तपाईँहरूको र हाम्रो भेटघाटलाई बाक्लो बनाउन पर्यो। यहाँका पर पर समस्याका निमित्त हामी जुझ्न तयार छौँ, अग्रपंक्तिमा रहेर नेतृत्व गर्न तयार छौँ। रूपाको जनताका निमित्त, रूपा समृद्ध बनाउनका निमित्त हामीले खेल्न पर्ने भूमिकामा हामी कुनै पनि कसुर बाँकी राख्ने छैनौँ। थोरै राजनीतिका कुरा चले, मलाई यो राजनीति जोड्न खासै मन पर्दैन। तपाईँ हामी एउटा न एउटा दलमा भोट नहाल्ने कोही पनि छैनौँ, छौँ? एउटा न एउटा दलमा छाप नलाउने कोही पनि छैनौँ। यदि हामीले समृद्ध रूपा क्लबमा बसेर मेरो नेतृत्वमा समृद्ध रूपा क्लब हुँदाखेरि हामीले राजनीतिक पूर्वाग्रह राख्थ्यौँ भने म यो ठाउँमा आउँदै आउने थिइनँ होला। राजनीतिक पूर्वाग्रह त्यति बेला राख्छौँ, तपाईँहरूसँग भोटै माग्न आउँछौँ हामी कुनै बेला। तपाईँहरू शिक्षकहरूले पनि भोट माग्नुहुन्छ, विद्यालय व्यवस्थापन समितिको सबै साथीहरू भोट माग्नुहुन्छ, जनप्रतिनिधि कसरी बनाउनु हो? भोट माग्ने समय आउँछ, निश्चित समय छ, त्यो बेलामा राजनीतिक बहस गरौँला। विद्यालयमा बसेर हामी राजनीतिक बहस नगरौँ। विद्यालयमा बसेर शिक्षक र अभिभावकहरूको सम्बन्धलाई गाढा बनाऊ। विद्यार्थी भाइ बहिनीहरूलाई के गर्दा उच्च शिक्षा दिन सकिन्छ, गुणस्तरीय शिक्षा दिन सकिन्छ भनेर अभ्यास गरौँ। कुनै पनि मान्छेले भन्छ समृद्ध रूपा क्लबले तपाईँहरूका बच्चालाई एक जोडी ड्रेस दिएको छ भने हामी त्यस्ता संस्थाहरूसँग प्रतिस्पर्धा गर्न तयार छौँ। अर्को संस्था आउनु पर्यो हाम्रो भन्दा केही ठुलो सहयोग लिएर।
बल्ल हामी तिमीसँग प्रतिस्पर्धा गर्न तयार छौँ। आज तपाईँहरूसँग हामी राजनीतिक जुवारी खेल्न आएको होइन, राजनीतिक प्रतिस्पर्धा गर्न आएको होइन। आज यी भाइ बहिनीहरूका बिचमा हामीले राम्रो काम गरौँ, तपाईँहरू तपाईँहरूको ठाउँबाट राम्रो गर्न लाग्नुहोस्, हामी हाम्रो ठाउँबाट राम्रो गर्न लाग्छौँ। त्यहाँ बल्ल भोलि यी विद्यार्थी भाइ बहिनीहरू सचेत अवस्थामा पुग्दा उहाँहरूले छान्नुहुन्छ। मैले एउटा राम्रो विद्वानको कुरा सुनेको थिएँ, तपाईँ हामी पछाडि पर्न, हामीले नराम्रो काम गरेर हामी पछाडि पर्नै पर्दैन, हाम्रो भन्दा अर्काले राम्रो काम गरिदियो भने हामी स्वतः पछाडि पर्छौँ भन्ने मानसिकताबाट हामी अगाडि बढेका छौँ। समृद्ध रुपा क्लब यही मन्त्र लिएर बढेको छ। हामीलाई कसैले नछल्ने गरी, हामीलाई कसैले नउछिन्ने गरी हामी दगुरेका छौँ। यो दगुराइमा तपाईँहरूले साथ दिनुहुनेछ, तपाईँहरूले हाम्रो दगुराइलाई मजाले काँध थापिदिनुहुनेछ भन्ने तपाईँहरूसँग विश्वास पनि हामीले लिएका छौँ। यस कार्यक्रमको उद्देश्य पनि यही हो। आज हामी रूपाको एक नम्बरमा आउँदा म त यही आफ्नै घरमा आए जस्तो लाग्छ, त्यो सिर्कुतानको केटो यहाँ आउँदाखेरि म अन्त आए जस्तो मलाई कहिल्यै लाग्दैन। आफ्नै घर आएको छु, आफ्नै दिदीहरू, आमाहरू, बुवाहरू हुनुहुन्छ। मलाई तपाईँहरूको सुझाव आशीर्वादको मात्रै खाँचो छ, अरू केही कुरा मलाई चाहिएको छैन। म तपाईँहरूसँग केही कुरा लिन आएको छैन, सक्छु भने केही दिन्छु, यो मात्रै होइन अझै थपेर दिने प्रयत्न गर्छु। सक्दिनँ भने पनि तपाईँहरूसँग म त्यस्तो ठुलो अपेक्षा केही गर्दिनँ। यो बाटो पर्दाखेरि तपाईँहरूको घर बाटै रहेछ भने एक गान मकै खाइएला, मोही खाइएला, त्यही।